नमस्कार, लासो फ्याफुल्ला। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र सर्वप्रथम त आज 2861औं सोनाम ल्होछारको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, विशेष गरेर तामाङ समुदायप्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। र हरेक वर्ष झैँ यसपालि पनि आज माघ महिनाको शुक्ल प्रतिपदा हो र आजकै दिन नेपालमा रहेका तामाङ समुदायले सोनाम ल्होछार मनाउने गर्दछन्। र चीनले पनि आजको दिन नै आफ्नो नयाँ वर्ष मनाउने गर्दछ। र त्यसकारणले संसारका बहुसङ्ख्यक मान्छेहरूले मनाउने नयाँ वर्षको रूपमा यो चाडलाई पनि लिने गरिएको छ। र 2861औं नयाँ वर्षको रूपमा सोनाम ल्होछार फेरि पनि आइपुगेको छ। र यसपालि भने तामाङहरूको खास गरी यो लुनार क्यालेन्डर अनुसार, चान्द्रीय पात्रो अनुसार चन्द्रमालाई आधार बनाएर चाहिँ मनाउने र यो गणना गर्ने क्यालेन्डर हुन्छ। त्यसमा चाहिँ हामी यसलाई चान्द्रीय पात्रो भन्छौँ, लुनार क्यालेन्डर भन्छौँ। त्यसको आधारमा यो सिजनको आधारमा हुन्छ, खास गरेर सिजनको आधारमा चाहिँ विभिन्न चाडपर्वहरू मनाउने र तिथिमितिहरूलाई गणना गर्ने जुन पद्धति छ त्यसलाई हामी लुनार क्यालेन्डरको रूपमा मनाउँछौँ। र हामी चाहिँ विशेष गरेर यसैमा आधारित भएर यो चाडलाई हामी मनाउँछौँ। र सोनाम ल्होछार भनेको चाहिँ ल्हो भनेको वर्ष हो, छार भनेको चाहिँ नयाँ हो। नयाँ वर्ष चाहिँ हामीले नयाँ सुरु गरेका छौँ। आजको दिनदेखि हामी यो गरुड वर्षलाई बिदा गर्दै आजदेखि हामी सर्प वर्षमा प्रवेश गरेका छौँ। यसलाई हामीले 2025 सनको हिसाबले चाहिँ 2025 को सर्प वर्ष आजबाट सुरु भएको छ टिबेटन क्यालेन्डर अनुसार, अर्थात् चाइनिज क्यालेन्डर अनुसार, अर्थात् हामी तामाङहरूले मनाउने सोनाम ल्होछार अनुसार चाहिँ आजदेखि सर्प वर्ष सुरु भएको छ। हाम्रो क्यालेन्डरमा, हाम्रो लुनार पात्रो अनुसार, चान्द्रीय पात्रो अनुसार चाहिँ 12वटा विभिन्न जीवजन्तु र पशुपन्छीहरूलाई आधार मानेर 12वटा चाहिँ हामीले विभिन्न जीवजन्तुहरूलाई प्रतिनिधित्व गर्दै 12वटा वर्गहरू चाहिँ हामीले बनाएका छौँ। वैदिक ज्योतिषमा चाहिँ 12वटा राशि भने चाहिँ चान्द्रीय क्यालेन्डर अनुसार पनि त्यहाँ चाहिँ 12वटा विभिन्न जीवजन्तु र पशुपन्छीहरूले चाहिँ त्यसलाई प्रतिनिधित्व गरेका हुन्छन्। र ती 12वटा वर्गहरूमा हरेक वर्ष चाहिँ वर्गहरू परिवर्तन हुने गर्दछ। त्यसैको आधारमा यो वर्ष चाहिँ सर्प वर्ष हो। र यसको आधारमा पनि हामी यो टिबेटन क्यालेन्डर, चाइनिज क्यालेन्डर अर्थात् हाम्रो सोनाम ल्होछार अनुसारको क्यालेन्डर अनुसार पनि हामी चाहिँ यो विभिन्न वर्गमा जन्मिने मान्छेहरूको र संसारकै पनि यो हामीले भविष्यवाणीहरू गर्छौँ विभिन्न वर्गको आधारमा। योभन्दा अगाडि यो गत वर्ष चाहिँ हाम्रो गरुड वर्ष थियो, यसलाई चाहिँ हामीले बिदा गरेका छौँ। र आजबाट चाहिँ 2025 को सन् अनुसार चाहिँ 2025 को यो सर्प वर्ष सुरु भएको छ, स्नेक इयर सुरु भएको छ चाइनिज क्यालेन्डर अनुसार। र हामीले चाहिँ हाम्रो वर्ष चाहिँ 2861औं नयाँ वर्ष हो। र नेपालको सम्वत अनुसार चाहिँ, विक्रम सम्वत अनुसार चाहिँ यो अब 81 को जाने र 2082 को लाग्ने अर्थात् यसलाई हामीले 2082 को भनेर भन्न सक्छौँ। त्यसको हिसाबले चाहिँ हामीले यो सर्प वर्ष चाहिँ हामी मनाउन गइरहेका छौँ। सर्प वर्षमा हामी प्रवेश गरेका छौँ। र म सरसर्ती तपाईहरूलाई यो वर्ष कस्तो हुन्छ त, सर्प वर्ष सुरु भयो, गरुड वर्ष गयो र सर्प वर्ष सुरु भयो, यो चाहिँ विश्वमा खास कस्ता कस्ता घटनाहरू घट्छन् र त्यस पछाडि विभिन्न वर्गका मान्छेहरूलाई यसपालिको सर्प वर्ष चाहिँ कस्तो हुन्छ भनेर चाहिँ थोरै छोटो छोटोमा म व्याख्या विश्लेषण गर्न चाहन्छु। र यो वर्ष चाहिँ तपाईँको सर्प वर्ष भएको हुनाले, स्नेक इयर भएको हुनाले सर्पलाई चाहिँ हामीले हाम्रो क्यालेन्डरमा, हाम्रो चाहिँ शास्त्रमा सर्पलाई एकदमै स्मार्ट प्राणीको रूपमा लिन्छौँ। एकदमै यसलाई चाहिँ चिन्तन, मनन र अध्ययन गर्ने एउटा स्मार्ट एउटा चाहिँ जीवको रूपमा हामी सर्पलाई लिन्छौँ। र यो वर्ष त्यस्तै हुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ कि सर्प जस्तै एउटा निकै गहिरो गरेर आफ्नो ध्यानमा लाग्ने, ध्यानमा बस्ने, तपाईहरूलाई हामीलाई थाहा नै छ कि सर्प चाहिँ जाडो महिनामा पुरै आफ्नो एउटा हाइबरनेसनमा गएको हुन्छ। निकै लामो समय चाहिँ ऊ दुलोभित्र जमिनमुनि बसेको हुन्छ केही नखाइकन, र बिस्तारै तातो भएपछि बाहिर निस्कन थाल्दछ। सर्पलाई चाहिँ एक प्रकारले अध्ययन, अनुसन्धान, गहिरो खोजको प्रतीकको रूपमा हामी लिने गर्छौँ। र यो वर्ष सर्प वर्ष भएको हुनाले संसारभरि अध्ययन, अनुसन्धान, चिन्तन, मनन निकै गहिरो रूपमा हुनेछ र अहिलेसम्म नसुल्झिएका वैज्ञानिक परीक्षणहरू, प्रयासहरू यो वर्ष सुल्झिनेछन् र नयाँ नयाँ उपलब्धिहरू विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ नयाँ उपलब्धिहरू हासिल हुनेछन्। र यो वर्ष भनेको उद्योग र वाणिज्य व्यवसायको लागि पनि निकै राम्रो वर्ष हुनेछ। चतुर व्यक्ति र राजनीतिक व्यक्तिहरूलाई यो वर्ष चाहिँ त्यस्ता क्रियाकलाप गर्ने व्यक्तिहरूको लागि चाहिँ यो वर्ष निकै अनुकूल को वर्ष हो। र तर विगत हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने सर्प वर्ष प्राकृतिक प्रकोप हुने वर्षको रूपमा भने लिन सकिन्छ। अचानक हुने प्राकृतिक प्रकोपहरूले चाहिँ सर्प वर्षलाई छोडेको देखिँदैन विगतदेखि नै हेर्ने हो भने। सर्प चाहिँ एक प्रकारले अन्डरग्राउन्ड, जमिन मुनि रहने भएको हुनाले यसको प्रतीक चाहिँ के मान्न सकिन्छ भने यो अन्डर करेन्ट, अन्डरग्राउन्ड अर्थात् नदेखिने गरेर धेरै कार्यहरू यो वर्ष हुनेछन्। भनेको मतलब चाहिँ अवैध क्रियाकलापहरू यो वर्ष धेरै हुनेछ। सिप र कलाको आरम्भ गर्नको लागि पनि यो वर्ष एकदमै उत्तम मानिन्छ। विज्ञान र प्रविधिले ठुलो फड्को मार्नेछ। यो वर्ष साह्रै होसियारीपूर्वक चाहिँ कदमहरू चाल्नुपर्नेछ। आर्थिक क्रियाकलापहरू मा सतर्क हुनुपर्ने वर्ष रहेको छ। सर्प निष्ठुर भए झैँ यो वर्ष पनि कठोर वर्ष हुनेछ। किनभने यदि तपाईँ हामीले कहीँ न कहीँ हामी चुक्यौँ भने, हामीले गल्ती कमी कमजोरी गऱ्यौँ, आर्थिक रूपमा पनि हामी चाहिँ घाटामा गयौँ भने त्यसलाई परिपूर्ति गर्नको लागि निकै कठिन हुन्छ र सबै क्षेत्रमा हामीले होसियारीपूर्वक चाहिँ यो वर्ष आफ्नो कदमहरू चाल्नुपर्ने हुन्छ भनेर भनिन्छ। र यो त भयो सर्प वर्ष। यो वर्ष चाहिँ कस्तो जाला विश्वको लागि, समग्र चाहिँ विश्वको लागि भन्ने कुराहरू भयो। अब म विभिन्न वर्षहरूमा जन्मने वर्ग, विभिन्न वर्गहरूमा जन्मिने मानिसहरू हुन्छन्। हरेक वर्ष चाहिँ हाम्रो मुसादेखि लिएर गोरु, बाघ, गरुड, घोडा, सर्प, बाँदर, चरा, कुकुर, सुँगुर जस्ता विभिन्न 12वटा प्राणीहरूलाई, जीवजन्तुहरूलाई चाहिँ हामीले आधार बनाएर 12वटा वर्गमा बाँडेका हुन्छौँ। र हरेक मान्छे चाहिँ हाम्रो पद्धति अनुसार चाहिँ विभिन्न वर्गमा विभिन्न वर्षहरूमा जन्मेको हुन्छ। त्यसको आधारमा यो वर्ष स्नेक इयर अर्थात् सर्प वर्ष 2025, सन् 2025 अर्थात् 2081-82 कसरी अगाडि बढ्छ त भनेर व्याख्या विश्लेषण गर्न सकिन्छ। र सबैभन्दा पहिला यो वर्ष, यसपालिको सर्प वर्ष चाहिँ मुसा वर्गका मानिसहरूलाई कस्तो हुन्छ भनेर भन्दाखेरि सर्प वर्ष मिश्रित फल दिनेवाला छ।
मुसा वर्गका लागि, मुसा वर्षका मानिसका लागि, मुसा वर्षमा जन्मिने मानिसका लागि यो वर्ष सर्प वर्ष हो। सर्प वर्ष चाहिँ मिश्रित फल दिने खालको छ। धेरै नराम्रो र धेरै राम्रो केही छैन। कुनै ठुलो नोक्सानी, नैराश्यता र उदासीनता को पनि सामना गर्नुपर्ने हुन सक्छ। राम्ररी सोचेर मात्र लगानी वा निर्णय गर्नुपर्ने देखिन्छ। त्यसकारणले अघि नै मैले माथि नै भनेको थिएँ कि सम्पूर्ण रूपमा एउटा होसियारीपूर्वक कदमहरू चाल्नुपर्ने देखिन्छ हरेक क्षेत्रमा। एकदमै चलाख र राजनीतिज्ञहरूलाई मात्र यो वर्ष चाहिँ राम्रो छ। अन्य व्यक्तिहरूलाई वैज्ञानिक क्षेत्रमा पनि राम्रो छ, तर अन्य सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ अलिक गाह्रो नै छ। सतर्कतापूर्वक पाइला चालिएन भने गाह्रो हुन्छ भनेर भन्न सकिन्छ। त्यो भएको हुनाले मुसा वर्गका मान्छेहरूलाई यो वर्ष सामान्य छ, तर होसियारीपूर्वक आफ्नो पाइला चाल्नुपर्ने देखिन्छ। ठुला नोक्सानी र नैराश्यता का कारण उदासीनताहरू चाहिँ बेहोर्नु पर्न सक्छ भनेर भन्न सकिन्छ। त्यसै गरेर गोरु वर्गमा जन्मिने मानिसहरूको लागि चाहिँ अर्थात् गाई पनि भनिन्छ, गोरु पनि भनिन्छ। गोरु वर्षमा जन्मिने मानिसहरूको लागि यो असल समय छ। यो वर्ष चाहिँ असल समयको रूपमा लिन सकिन्छ। यो वर्ष धेरै पैसा कमाउन सकिनेछ। यो गोरु वर्षको लागि चाहिँ यसपालिको सर्प वर्ष निकै राम्रो देखिन्छ। धेरै पैसा कमाउन सकिने देखिन्छ। आफ्नैले भने धोका दिन सक्छ, तर पैसा धेरै कमाउन सकिन्छ, तर आफन्तले आफ्नैले भने धोका दिने सम्भावना एकदमै छ। त्यसकारणले गोरु वर्गमा जन्मेका व्यक्तिहरूले अर्थात् गोरु वर्षमा जन्मेका व्यक्तिहरूले अर्थात् गाई वर्षमा जन्मिने व्यक्तिहरूले चाहिँ आफन्तबाट निकै सचेत हुनु पर्यो, आफन्तलाई खुसी राख्नु पर्यो भनेर भन्न सकिन्छ। त्यस पछाडि चाहिँ बाघ वर्गमा जन्मने व्यक्तिहरूको लागि, बाघ वर्षका मा जन्मिने व्यक्तिहरूको लागि यो यसपालिको सर्प वर्ष कस्तो जान्छ भन्दाखेरि उपयुक्त नै छ वर्ष भनेर भन्न सकिन्छ। यो वर्ष स्थिर खालको नै वर्ष हुनेछ बाघ वर्षको लागि, तर आफ्नाबाट निराश हुनुपर्नेछ, निरोगी रहनेछ भनेर भन्न सकिन्छ। आफ्नाबाट चाहिँ फेरि पनि बाघ वर्षले पनि, बाघ वर्गले पनि सतर्क हुनुपर्ने देखिन्छ। र पोजिटिभ कुरा चाहिँ के छ भन्दाखेरि स्वस्थ रहने वर्षको रूपमा चाहिँ बाघ वर्षलाई यो वर्ष राम्रो देखिन्छ। अर्को चाहिँ खरायो वर्ष छ। खरायो वर्गमा जन्मने व्यक्तिहरूको लागि यसपालिको सर्प वर्ष कसरी अगाडि बढ्छ भन्दाखेरि विभिन्न खालको कष्टहरूले सताउनेछ। यात्रा कठिनाइपूर्ण हुने देखिन्छ। त्यसकारणले विभिन्न क्षेत्रबाट आउने कष्ट र यात्राबाट आउने कष्टबाट बच्नु पर्यो। यात्राको लागि, लामो यात्राको लागि योजना नबुन्दा राम्रो भयो। बसोबास र पेसा पनि परिवर्तन हुन सक्छ भनेर भनिन्छ। खरायो वर्षका व्यक्तिहरूको लागि यो वर्ष चाहिँ बसोबास र पेसा पनि परिवर्तन हुने सम्भावना भने छ। परिवारसँग बस्न समय नहुने र अप्रत्याशित खर्च हुनेछ। परिवारसँग बस्ने, परिवारसँग समय बिताउने र रमाइलो गर्ने समय यो वर्ष खरायो वर्षको खरायो वर्गका मानिसहरूको लागि देखिँदैन र अप्रत्याशित खर्च, अनावश्यक खर्चहरू बढ्न सक्छ, त्यसमा होसियारी अपनाउनु पर्यो। र त्यस पछाडि 5 नम्बरमा छ कि गरुड वर्षका मान्छेहरूलाई, गरुड वर्गका मान्छेहरूलाई यसपालिको सर्प वर्ष, नयाँ सर्प वर्ष कस्तो हुन्छ भन्दाखेरि व्यापार र व्यवसायको लागि सौभाग्यशाली छ हैन। गरुड वर्ग र सर्प वर्ष लगभग लगभग एकै किसिमको आचरण स्वभाव हुने गर्दछ। गरुड भने आकाशमा हुन्छ भने सर्प जमिनमा हुने गर्दछ, तर आचरण र क्यारेक्टर उस्ता उस्तै हुने गर्दछ। त्यसकारणले गरुड वर्गलाई यो वर्ष चाहिँ सौभाग्यशाली देखिन्छ। प्रेमी प्रेमिका र श्रीमान श्रीमती बीच भने सम्बन्ध बिग्रिन सक्छ भनेर भनिएको छ। त्यस पछाडि 6 नम्बरमा छ सर्पको लागि यो वर्ष धेरै राम्रो मानिन्न। यो वर्ष पनि सर्प वर्ष हो, सर्प वर्ग हो र सर्प वर्गमै जन्मिने व्यक्तिहरूको लागि चाहिँ यो वर्ष सर्प वर्ष नै कस्तो हुन्छ भन्दाखेरि धेरै राम्रो चाहिँ मानिँदैन। आशातीत सफलता हुँदैन, सोचे जतिको सफलता प्राप्त गर्न सकिँदैन। व्यापारिक झमेला, प्रेममा समस्या र शरीरमा चोटपटक लाग्न सक्छ। व्यापारमा, प्रेममा र शरीरमा हानि नोक्सानी पुग्न सक्छ भनेर भनिएको छ सर्प वर्षको लागि।
खर्चालु हुन्छ समय, यो वर्ष खर्चालु समय रहेको छ, त्यस कारणले नियन्त्रित हुन जरुरी छ भनेर भनिएको छ। त्यसै गरेर सातौं नम्बरमा छ घोडा वर्गका मानिसलाई चाहिँ यो वर्ष मुसा वर्ष कसरी, के अरे सर्प वर्ष कसरी अगाडि बढ्छ भनेर भन्दाखेरि यसपालिको सर्प वर्ष चाहिँ घोडा वर्गमा भएका मान्छेहरूलाई कामको दाम उठाउने समय हो भनेर भन्न सकिन्छ। अहिलेसम्म गरेका कामहरूको दाम उठेको छैन, पैसा उठेको छैन भने, त्यसको प्रतिफल प्राप्त गरेको छैन भने यो वर्ष चाहिँ प्रतिफल प्राप्त गर्ने वर्षको रूपमा हेर्न सकिन्छ। यो वर्ष चाहिँ घोडा वर्गको मान्छेहरूलाई चाहिँ निकै व्यस्त वर्षको रूपमा रहनेछ। साझेदार र साथीहरूबाट समस्या भने आउन सक्छ। घोडा वर्गका मान्छेहरूलाई यो वर्ष साथी र साझेदारबाट समस्या भने आउन सक्छ। परिवारबाट सहयोग हुने देखिन्छ। आशातीत अपेक्षा पुरा नहुन सक्छ। आशा गरे तर पनि आशा गरे बराबरको चाहिँ सफलता प्राप्त हुन भने कठिन देखिन्छ। आठौं नम्बरमा छ भेडा वर्गमा जन्मेका मान्छेहरू अर्थात् भेडा वर्षमा जन्मेका व्यक्तिहरूको लागि यो सर्प वर्ष कस्तो जाला भनेर भन्दाखेरि शक्ति, प्रतिष्ठा र प्रसिद्धि प्राप्त गर्ने वर्षको रूपमा भेडा वर्गहरूको लागि यो वर्ष रहनेछ। यो वर्ष चाहिँ निकै राम्रो देखिन्छ भेडा वर्गको लागि, तर अन्तमा नराम्रा समाचारले प्रगतिमा सुस्तता आउने देखिन्छ। यसमा राम्रो नराम्रो दुईटै देखिन्छ, तर सबै कुरो प्राप्त भइसकेपछि, आफूले सफलता प्राप्त गरिसकेपछि भने अन्ततिर त्यस पछाडि सफलता प्राप्त पछि चाहिँ अलिकति नराम्रा समाचारहरू, दुःखदायी समाचारहरू आउने र त्यसले चाहिँ प्रगतिमा सुस्तता आउने देखिन्छ। अब 9 नम्बरमा छ बाँदर वर्गलाई यो वर्ष, बाँदर वर्षमा जन्मने व्यक्तिहरूको लागि यो सर्प वर्ष, यसपालिको सर्प वर्ष कस्तो हुन्छ भन्दाखेरि साथी र अग्रजबाट मद्दत मिल्नेछ। साथीभाइहरूबाट, अग्रजहरूबाट, मान्यगण्यहरूबाट चाहिँ सहयोग प्राप्त हुनेछ बाँदर वर्गलाई। बोलीमा नियन्त्रण गर्दा राम्रो हुने देखिन्छ। बोलीमा चाहिँ एकदमै नियन्त्रण गर्नुपर्ने भयो। वाद विवाद र झगडामा नपर्नु राम्रो हुन्छ। त्यस कारणले बाँदर वर्गको व्यक्तिहरूलाई राम्रो नै देखियो। र 10 नम्बरमा छ चरा वर्षका व्यक्तिहरूलाई, चरा वर्गका मानिसहरूलाई यसपालिको सर्प वर्ष कसरी जान्छ भन्दाखेरि सामान्य छ, केही आरोपहरू लाग्न सक्छ, आरोपहरू लाग्ने सम्भावना छ। लामो र अनावश्यक यात्रा नगर्नु राम्रो हुन्छ। लामो यात्रा पनि गर्नु भएन र अनावश्यक रूपमा दौडिरहनु पर्ने र हिँडिरहनु पर्ने कुराबाट चाहिँ बच्नु पर्यो। चरा वर्षको मान्छेहरूलाई चाहिँ, चरा वर्गमा रहेका व्यक्तिहरूलाई यो वर्ष सामान्य छ, त्यस्तो नराम्रो पनि होइन, तर अलिकति सतर्कता पनि अपनाउनु पर्ने देखिन्छ। कुकुर 11औं नम्बरमा छ। कुकुर वर्गका मान्छेहरूलाई यो वर्ष कस्तो हुन्छ भन्दाखेरि कठिन परिश्रम पछिको उत्तम सफलता छ। निकै कठिन परिश्रम पछि मजाले सफलता प्राप्त गर्ने वर्षको रूपमा हेर्न सकिन्छ। सुखमय पारिवारिक जीवन रहनेछ। पारिवारिक जीवन पनि सुखमय देखियो र मानिसहरूको सहयोग र सल्लाह पाउनेछ। यो वर्ष राम्रो देखियो। कुकुर वर्गका मान्छेहरूको लागि सर्प वर्ष हो यो वर्ष, राम्रो वर्षको रूपमा रहेको देखिन्छ। मानिसहरूको सहयोग र सल्लाह पनि प्राप्त हुने देखिन्छ। पारिवारिक सुख पनि देखिन्छ। परिश्रमको फल पनि मजाले पाउने देखिन्छ। र अन्तिममा छ बँदेल वर्ग अर्थात् सुँगुर वर्षमा जन्मिने, सुँगुरको रूपमा जन्मिने सुँगुर वर्षको मान्छेहरूलाई, सुँगुर वर्गका मान्छेहरू अर्थात् बँदेल वर्गका मान्छेहरूलाई यसपालिको नयाँ वर्ष सर्प वर्ष कस्तो हुन्छ भन्दाखेरि योजनापूर्ण र अप्ठ्यारो समय आउने, उत्तेजनापूर्ण र अप्ठ्यारो समय आउन सक्छ। समय कस्तो छ भन्दाखेरि उत्तेजनापूर्ण समय छ, उत्तेजित हुने हैन, तर चाहिँ अप्ठ्यारो समय छ भनेर भनिन्छ। गाह्रो गाह्रो समय, अलिक बढी कठिन सङ्घर्षहरू गर्नुपर्ने, उत्तेजना पनि आउने हैन, सफलताको लागि एउटा चाहिँ खुसी पनि आउने, तर अप्ठ्यारो समय पनि छ भनेको कठिन सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यात्रा धेरै देखिन्छ, यात्रा धेरै नै देखिन्छ, दौडिरहनु पर्ने खालको यो वर्ष देखिन्छ। विपरीत लिङ्गीबाट समस्या आउन सक्छ भनेर भनिएको छ। बँदेल वर्गका मानिसहरूले चाहिँ विपरीत लिङ्गीबाट बच्नुपर्ने वर्षको रूपमा चाहिँ यो वर्षलाई हेर्न सकिन्छ र अनावश्यक खर्चबाट पनि बच्नुपर्ने देखिन्छ। भनेपछि बँदेल वर्गलाई अर्थात् सुँगुर वर्गलाई चाहिँ यो वर्ष मध्यम छ, कठिन छ, विपरीत लिङ्गीबाट बच्नुपर्ने देखिन्छ। सरसर्ती हेर्दाखेरि यो वर्षको यो वर्ग, यसपालिको वर्ष अर्थात् सर्प वर्ष चाहिँ केही दुईटा तिनटा बाहेक अन्य सबैलाई चाहिँ सतर्कतापूर्ण जीवन जिउनुपर्ने, क्रियाकलाप गर्नुपर्ने वर्षको रूपमा हेर्न सकिन्छ। किनभने सर्पले चाहिँ यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि यो प्राय जमिन मुनि हुन्छ, यो स्मार्ट हुन्छ, यो बुद्धि, दर्शन, चिन्तन, मनन र अनुसन्धानको यो सिम्बलको रूपमा हेर्न सकिन्छ सर्पलाई। ज्ञानको भण्डारको रूपमा पनि हेर्न सकिन्छ सर्पलाई। आकर्षणको पनि निकै आकर्षक पनि हुन्छ सर्पहरू, तर त्यत्तिकै निष्ठुर पनि हुन्छ सर्पहरू। त्यसकारण यो वर्ष चाहिँ एउटा निष्ठुरी वर्षको रूपमा हेर्न सकिन्छ। हेर्नुहोस्, निकै निष्ठुरी वर्षको रूपमा हेर्न सकिन्छ। यसले हत्तपत्त प्रहार गर्दैन, प्रहार गरिसकेपछि त्यसले चाहिँ ठुलो आघात पुर्याउने, ठुलो चाहिँ घाटा पुर्याउने हुन्छ। त्यसकारणले हरेक वर्षका हरेक वर्गका व्यक्तिहरूले यो वर्ष सतर्कतापूर्ण आफ्नो क्रियाकलापहरू, आफ्नो व्यवहारहरू गर्नुपर्ने देखिन्छ। बोल्दा, हिँड्दा, व्यापार बिजनेस गर्दा, यात्रा गर्दा सम्पूर्ण हिसाबले होसियारीपूर्वक नै अगाडि बढ्नुपर्ने देखिन्छ। र अनएक्सपेक्टेडली यो वर्ष पनि प्राकृतिक प्रकोपहरूले चाहिँ दुःख दिने वर्षको रूपमा यो वर्षलाई हेर्न सकिन्छ। यद्यपि म सम्पूर्ण नेपालीहरूलाई जो सोनाम लोसार मनाउनुहुन्छ, टिबेटन क्यालेन्डरको फलो गर्नुहुन्छ या गर्नुहुन्न, सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसपालिको वर्ष पनि एकदमै सतर्कतापूर्वक हिँड्नुपर्ने वर्षको रूपमा रहेको छ। तर यो वर्ष उन्नति, प्रगति, ज्ञान, विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, नयाँ नयाँ अनुसन्धानको क्षेत्रमा भने, सिप र कलाको क्षेत्रमा भने, दर्शन, चिन्तन, मनन को क्षेत्रमा भने यो वर्ष निकै फड्को मार्ने क्षेत्रको रूपमा रहन्छ। यति हो कि अप्रत्याशित प्राकृतिक प्रकोपहरूले पनि हामीलाई सताउन सक्छ भन्ने कुरामा ध्यान दिँदै हामीले आफूलाई सतर्कतापूर्वक अगाडि बढाउनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। र सबैको यो वर्ष सम्पूर्ण नेपालीको र सम्पूर्ण विश्व मानव समुदायको लागि यो वर्ष उत्तरोत्तर प्रगति, नयाँ अनुसन्धान, विकास, समृद्धि, दर्शन चिन्तनको क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्नको लागि सक्षम हुनेछ भन्ने आशा र अपेक्षा गर्दै सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।